Hello guys, welcome to my YouTube channel. तपाईँ हेर्नुहुँदैछ रुपेश टेक, मेरो नाम हो रुपेश नेपाल। तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलको रातो बटनलाई क्लिक गरेर सब्सक्राइब गर्नुको साथसाथै बेल आइकनलाई पनि प्रेस गरिदिनु, ताकि मैले अपलोड गरेको भिडियो सबैभन्दा सुरुमा तपाईँकोमा आओस् र नोटिफिकेसन आओस्, लाइक गर्न पाउनुहोस्। आज भिडियो बनाइरहेको छ कि हाम्रो क्यामेरा ह्याङ हुन्छ, टिकटक क्यामेरा ह्याङ हुन्छ भनेर। अब कस्तो हुन्छ नि ह्याङ भयो भने त टिकटक त हामी राम्रो भिडियो बनाउँछौँ तर ह्याङ हुन्छ। हामी हातमाथि गरेर मुनि ल्याउन्जेलमा पनि क्यामेरामा हातमाथि हुन्छ। हामीले गरेको चाहिँ ठ्याक्कै हुन्छौँ तर हुँदैन। यसको लागि सल्भ छ। भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला, हुन्छ, अवश्य हुन्छ, किनकि रुपेश हुन्जेल सबै कुरा हुन्छ। त्यही भएर च्यानललाई सब्सक्राइब गर्नुको साथसाथै एउटा लाइक गरिदिनु होला, मेहनत गर्दैछ लाइक गरिदिनु होला, लाइक गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला के प्रब्लम छ भनेर। See you, bye bye. अब जानेछौँ हामी आफ्नो मोबाइलको स्क्रिनमा।
Hello guys, welcome to my YouTube channel. तपाईँ हेर्नुहुँदैछ रुपेश टेक, मेरो नाम हो रुपेश नेपाल। प्लिज च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुको साथसाथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। अब हामीले आज भिडियो के को बारेमा बनाउँदैछौँ थाहा छ होला तपाईँलाई। हाम्रो टिकटक बनाउने बेला होइन क्यामेराहरू ह्याङ हुने गर्छ। त्यो क्यामेरा ह्याङ सल्भ गर्नको लागि चाहिँ आजको भिडियो स्किप नगरिकन तपाईँले हेर्नुपर्छ, बुझ्नुहुनेछ र अर्कोचोटि बनाउँदाखेरि तपाईँहरूको क्यामेरा ह्याङ हुने छैन। धेर नबोलिकन हामी स्टार्ट गरिहालौँ। सबै डिभाइसमा यसले सपोर्ट गर्छ। त्यो पछि जानुपर्छ हामीले सिम्पली my file, तपाईँहरूकोमा हुन्छ नै, फोनमा एभाइलेबल छ अथवा छैन भने छ हुनेले एकचोटि भिडियोलाई 10 सेकेन्ड जति स्किप गरिदिनु होला। म नहुनेको लागि चाहिँ देखाइदिँदैछु प्ले स्टोरमा एभाइलेबल हुन्छ भनेर। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, सरी यहाँनिर तपाईँहरू सर्च गर्नु होला my file भनेर। यहाँ तपाईँले देखि नै हाल्नुभयो कतिवटा my file छ। हजुरहरूलाई जुन मन लाग्छ, जुनले सपोर्ट गर्छ जस्तो लाग्छ त्यही तपाईँहरू इन्स्टल गर्नुहोला र युज गर्नुहोला। त्यही भन्दै त्यो पछि हामीले जानुपर्छ। अब चाहिँ सबैको लागि हो, इन्स्टल गर्नुहोला, त्यो पछि हेर्नुहोला। My file download गरिसकेपछि माई फाइलमा जानुहोला, अथवा आफ्नो मोबाइलमा छ भने डाउनलोड गर्नु पर्दैन। त्यो पछि जानुहोला डिभाइस स्टोरेजमा। त्यो पछि यहाँ कतिवटा के के कुरा छन्, यिनीहरूलाई डिलिट गर्न मन लाग्यो भने यहाँबाट डिलिट गर्नुहोला र डिलिट गर्न मन छैन भने तपाईँले यहाँ मोरमा थिचेर मुभ गर्नुहोला। त्यो पछि जानुहोला एसडी कार्डमा र यहाँ आएर मुभ here गरिदिनु होला। हजुरहरूकोमा नि यस्तै कुरा सो गऱ्यो भने एप्लाई टु अल आइटममा क्लिक गरेर रिप्लेस गरिदिनु होला। त्यो पछि यहाँ हेर्नुहोस् मुभिङ हुँदैछ। अहिले म मुभिङ गराउँदिनँ गाइज, किनकि भिडियो लामो हुन्छ, हजुरहरूलाई नै हेर्न गाह्रो हुन्छ। म किनकि अहिले भिडियो पनि बनाउन आँटेको होइन। त्यो पछि हामीले simply TikTok app open गरौँ। टिकटक एप ओपन भइसकेपछि तपाईँहरूले यसरी ओपन हुन्छ। त्यसपछि जानुपर्छ तपाईँहरू मी आइकनमा, मीको आइकनमा जानु होला, मीको आइकनमा। त्यसपछि हजुरहरूलाई मन लाग्यो भने तपाईँले मलाई पनि फलो गर्न सक्नुहुन्छ र मन नलागेन हजुरहरूसँग टाइम छैन भने फलो गर्नु नै भन्दिनँ म, र मन लागेन भने फलो नगर्न पनि सक्नुहुन्छ। रुपेश नेपाल हो मेरो नाम चाहिँ, त्यहाँ मुनि लिङ्क पनि दिएको हुनुहुन्छ, फलो मी भनेर फलो गर्न मन लाग्यो भने गर्न पनि सक्नुहुन्छ। र तपाईँहरूकोमा लगआउटको माथि तपाईँहरूकोमा क्लियर क्याच लेखेको छ भने क्लियर क्याचलाई क्लिक गरेर क्लियर गर्नुहोला, फेरि दुःख हुन्छ तपाईँलाई। र छैन भने तपाईँहरू स्टोरेजमा क्लिक गर्नुहोला र यो यस्तो देखाएको हुन्छ, मेरोमा क्याच 0.0 MB लेखेको छ अनि यता क्लियर लेखेको छ भनेपछि यो साइडको क्लियरलाई क्लिक गरेर क्लियर गर्नु। तपाईँहरूकोमा यहाँ मुनि मुनि पनि क्लियर लेखेर यस्तै यहाँ साइडमा जस्तै क्लियर लेखेर लेखेको छ भने त्यो सबैलाई क्लियर गर्नुहोला, तपाईँको भिडियो डिलिट हुँदैन। त्यसपछि लगआउटको माथि क्लियर क्याच छ भने त्यहीँबाट थिचेर क्लियर गर्नुहोला। र त्यो पछि भएको छैन साथी हो, भाग्न खोज्नुहुन्छ होइन, नभाग्नु होला एकछिन। च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला, यहाँनिरबाट तपाईँहरूलाई धेरै कुराहरू सिक्न मिल्छ। त्यसपछि हामीले सिम्पली सेटिङ ओपन गरौँ। सेटिङ त हजुरहरूकोमा छ, सपोर्टेड गर्दैन, सेटिङहरू पनि अलि अप्ठ्यारो खालको छ, आउँदैन भने तपाईँहरूले डाउनलोड पनि गर्न सक्नुहुन्छ। सेटिङ पनि एभाइलेबल प्ले स्टोरमा भइ नै हाल्छ होइन, छैन भने चाहिँ त्यसपछि हामीले जानुपर्छ यहाँनिर एप्लिकेसनमा जानुपर्छ। हामीले सिम्पली एप्लिकेसनमा यहाँनिर एप्लिकेसन भन्ने छ यहाँ, अनि एप्लिकेसन म्यानेजरमा जानुपर्छ। त्यो पछि तपाईँहरूले गर्नुपर्छ कि एप्लिकेसनमा क्लिक गर्न साथ तपाईँहरूकोमा यस्तो खालको इन्टरफेस खुल्छ, डिफल्ट एप्लिकेसन र एप्लिकेसन म्यानेजर हेर्न सक्नुहुन्छ तपाईँले। एप्लिकेसन म्यानेजरलाई क्लिक गर्नुहोला।
हजुरहरूकोमा अर्कै इन्टरफेस पनि खुल्न सक्छ, तर त्यसको लागि चाहिँ तपाईँले यसरी स्क्रोल गर्दै जानु होला र जहाँबाट भए पनि टिकटक एपलाई ओपन गर्नु होला। टिकटक एपलाई क्लिक गर्नु होला। क्लिक भइसकेपछि तपाईँहरूकोमा पनि यस्तै कम्प्युटिङ भनेर यस्तो आउँछ। यहाँ हेर्नुहोस्, अघि त हामीले क्लियर क्याच गरेको थियौँ तर पनि 0 MB clear भयो भनेर भनेको थियो, तर यहाँ हेर्नुहोस् त गाइज, क्याच भनेर फेरि 1.30 MB भनेर देखाइरहेछ। फेरि म टिकटक एप ओपन गरेर तपाईँ हजुरहरूलाई देखाइदिन्छु, किनकि अब टाइम पनि हेर्न सक्नुहुन्छ, 12 बजेर 40 मिनट गएको छ PM। अब म टिकटक एप ओपन गर्दैछु, हजुरहरूलाई देखाइदिनेछु म, किनकि अब तपाईँहरूले राखेर राखेर अनि त्यस्तो गरेको पनि त हुनसक्छ भनेर हजुरहरूको दिमागमा हुन्छ होला। त्यही भएर त्यस्तो म तपाईँहरूलाई कन्फ्युज नगरिकन बनाउँदैछु भिडियो। लाइभ प्रुफ हो। हेर्नुहोस् कति बजेको थियो, 12:40 हो, 12:40। हेर्नु भएको छैन भने भिडियोलाई पाउज गरिदिनु होला। र
तपाईँहरूले देख्न सक्नुहुन्छ टिकटक एप ओपन भयो। त्यो पछि म गएँ मीको आइकनमा, अलिकति ओपन हुनलाई हल्का के भयो टाइम लाग्यो होइन। त्यो पछि थ्री डटमा गएँ, माथि क्यान्सल, थ्री डटमा गएँ, यहाँ हेर्नुहोस् अफमा, र म फेरि गएँ स्टोरेजमा, लगआउटको माथि छ भने फेरि गर्नु होला। यहाँ हेर्नुहोस् ए 0 MB भनिरहेछ हो। म फेरि यहाँ देखाइदिनेछु सेटिङमा गएर, सेटिङ अघिकै जस्तो तपाईँहरू एकचोटि एप्लिकेसनमा जानु होला। अहिले मैले गरिसकेपछि तपाईँहरू पनि यस्तो गर्नु होला, थाहा पाउनुहुनेछ होइन। त्यसपछि एप्लिकेसन म्यानेजरमा जानु होला, त्यसपछि अफ गर्नु होला। अघि थियो यहाँ टिकटक, हेर्न सक्नुहुन्छ, एकछिन यहाँ टाइम हुँदैछ, हेर्नुहोस् 1.92 MB छ हो। फेरि हामी टिकटक एप ओपन गरेर हेऱ्यौँ, यहाँ हेर्नुहोस् क्याच 0.0 MB भनिरहेछ। भनेपछि यो चाहिँ यहाँ पनि हुँदो रहेछ भन्ने तपाईँहरूलाई थाहा भयो होला। त्यसपछि यहाँनिर छ यहाँ force stop, uninstall, move to SD card, यो चाहिँ स्टोरेजमा छ भने एक्सटर्नलमा जान्छ, यहाँ थिच्दा हुन्छ तपाईँहरूले। तर यो भिडियो हेरिसकेपछि होइन, त्यो चाहिँ क्लियर डाटा छ नि, यसलाई नगर्नु होला प्लिज गाइज, क्लियर डाटा नगरिदिनु होला, किनकि मैले भनेको छुइनँ फेरि क्लियर डाटा गर्नुभयो भने तपाईँको एकाउन्ट फेरि बन्द हुन्छ अनि सिङ इन गर भन्छ, खुल्न चाहिँ खुल्छ एकाउन्ट, त्यही एकाउन्ट खुल्छ, फेरि टाइम वेस्ट हुन्छ। त्यसपछि यहाँ छ क्याच हो, यो क्याचलाई चाहिँ क्लियर क्याच छ यहाँ साइडमा, यसलाई क्लिक गर्नु होला। क्लिक गर्ने बित्तिकै तपाईँहरूकोमा 0 MB देखाउँछ, हेर्नु 0.00 B लेख्यो भनेपछि अब भयो। त्यसपछि भिडियो बनाउनुभन्दा अगाडि एकचोटि सबैलाई उडाइदिनु होला। त्यो पछि तपाईँहरूलाई अलि राम्ररी भिडियो बनाउन मन छ, अब पनि भएको छैन, अलिकति अब चाहिँ हुन हुन लागिसक्यो,
अब चाहिँ भएको छैन, हुन हुन लागिसक्यो। तपाईँहरूलाई अझै राम्ररी भिडियो बनाउन मन छ भने यहाँ माथिको स्विच बटनलाई, स्विच अफ गर्ने बटनलाई क्लिक गरिराखौँ र यस्तो आउँछ तपाईँहरूकोमा। एकचोटि रिस्टार्ट गर्दा पनि हुन्छ, एकचोटि स्विच पावर अफ गर्दा पनि हुन्छ, एकचोटि रिबुस्ट गर्दा पनि हुन्छ, जे गर्नुहोस्। त्यो पछि स्विच अफ गरेर ओपन गर्नुहोस् र तपाईँहरू टिकटक एपमा भिडियो बनाउनु होला। तपाईँहरूकोमा तर मेमोरी फुल चाहिँ हुनु भएन, त्यो पछि बनाउनु होला, तपाईँहरूको भिडियो राम्रो हुनेछ। भएन भने कमेन्ट बक्समा भन्नु होला, नेक्स्ट भिडियोमा म मजाले बुझाउने कोसिस गर्नेछु। आजको भिडियो।